मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा यहाँको आयोजक जेसिस टिम र मेरो विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आफ्ना तर्कहरूका पनि अनुमति चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ परिवर्तनका लागि युवा, र यस विषयमा बोल्न पाउँदा मैले आफूले आफूले अत्यन्तै भाग्यशाली महसुस गरिरहेको छु, किनकि म आफूमा पनि एक युवा हुँ। सामान्य रूपमा कुनै पनि वस्तु अवस्था बदलिनु वा रूपान्तरण हुनुलाई नै परिवर्तन भनिन्छ। परिवर्तन संसारको नियम हो। परिवर्तन एउटा गतिशील प्रक्रिया हो। भनिन्छ नि संसारका हरेक वस्तु परिवर्तन हुन्छन्, तर परिवर्तन आफैमा परिवर्तनशील हुँदैन। अर्थात् परिवर्तनको प्रक्रिया सधैँ चलिरहन्छ। संस्कृतमा पनि भनिएको छ नि, परिवर्तनमेव स्थिरमस्ति, अर्थात् एक मात्र कुरा जो परिवर्तन हुँदैन, जो स्थिर रहन्छ, त्यो हो परिवर्तन। परिवर्तनकै कारणले त्यो ढुङ्गे युगको मानिस अहिलेको यो आधुनिक युगमा आउन सफल भएको छ। परिवर्तनकै कारणले कुनै बेला ठुलो तलाउ रहेको त्यो ठाउँ मञ्जुश्रीले चोबाएर काटिदिएको छ, अहिले नेपालको राजधानी काठमाडौँ भनेर चिनिन पुगेको छ। परिवर्तनकै कारणले अहिलेको मानिस आकाशमा उड्न र जमिनमा गुड्न सफल भएको छ। परिवर्तनकै कारणले कुनै पनि एउटा अल्पविकसित वा अविकसित देश एउटा विकसित देशको नामले चिनिन सक्छ। त्यसैले परिवर्तन यो संसारको नै सबैभन्दा शक्तिशाली अस्त्र हो। सभाध्यक्ष महोदय, परिवर्तनको एक अभिन्न अङ्गको रूपमा युवा या युवा जनशक्तिलाई लिइन्छ। राष्ट्रिय युवा नीति 2072 अनुसार युवा शब्दले 16देखि 40 वर्षका नागरिकहरूलाई जनाउँछ भने सामान्य अर्थमा भन्नुपर्दा जवानीले नछाडेका र बुढ्यौलीले नछोएका ती व्यक्तिहरूलाई युवा भनिने गरिन्छ। युवाहरू देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका संवाहक हुन्। युवाहरू देश परिवर्तनका ऊर्जा हुन्, जसको अदम्य आँट र साहसलाई यदि देश विकासमा राम्ररी प्रयोग गर्न सकेमा देशको विभिन्न क्षेत्रमा सकारात्मक परिवर्तनको बीजारोपण हुँदै देश विकासको चरम चुलीमा पुग्न सक्छ। फिलिपिन्सका लेखक जोसे रिजलले पनि भनेका छन् नि, the youth are the hope of the nation, अर्थात् युवाहरू नै राष्ट्रका आशा हुन्। युवाहरू दुवै शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छन् र भनिन्छ नि, स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्कको निर्माण हुन्छ र स्वस्थ मस्तिष्कबाट नै स्वस्थ विचारहरूको सिर्जना हुन्छ र यही स्वस्थ विचारले देशलाई प्रगतिको मार्गमा डोर्याउँछ। सभाध्यक्ष महोदय, इतिहासको पाना पल्टाएर हेर्ने हो भने हाम्रै देश नेपालमा पनि कैयौँ युवाहरूकै कारण सकारात्मक परिवर्तनको लहर आएको थाहा पाइन्छ। 104 वर्ष राणा शासनको निरङ्कुशताबाट मुक्ति प्राप्त गर्न र देशमा केही राजनीतिक परिवर्तन ल्याउनका निम्ति शुक्रराज, दशरथ, धर्मभक्त र गङ्गाराज जस्ता कैयौँ युवाहरूले हाँसी हाँसी गलामा फाँसीको माला गाँसे, छातीमा गोली थापे। उनीहरू जस्ता कैयौँ युवाहरूकै कारण देशबाट राणा शासकको अन्त्य भएको होइन र? अनि त्यसै गरी विक्रम सम्वत 2046 र 2065-63को जनआन्दोलनमा कैयौँ युवाहरूको रगतबाट नै देशमा प्रजातन्त्रको पुनर्स्थापना र गणतन्त्रको उदय सम्भव हुन सकेको हो। यो त भयो इतिहासको कुरा। यदि वर्तमान समयकै कुरा गर्ने हो भने पनि युवा बालेन शाहको प्रयासले कैयौँ वर्षदेखि हराएको त्यो टुकुचा खोला फेला पर्नु पनि एउटा सकारात्मक परिवर्तन होइन र? अवश्य पनि यो सकारात्मक परिवर्तन हो र यस्तै सकारात्मक परिवर्तनले देशलाई विकासको चरम चुलीमा पुर्याउन सक्छ। यो त भयो हाम्रो देश नेपालको कुरा। यदि विश्व परिवेशकै कुरा गर्ने हो भने पनि मलाला युसुफजाई, ग्रेटा थनबर्ग, मेरी कोपिनी, एमिका जोन्स जस्ता थुप्रै युवाहरूले निश्चित देशमा मात्र नभएर यो सम्पूर्ण विश्वमा नै सकारात्मक परिवर्तन ल्याउनका निम्ति कार्यहरू गरिरहेका छन्। सभाध्यक्ष महोदय, हाम्रो देश नेपालमा भने अझसम्म पनि हामीले चाहे जस्तो परिवर्तन हुन सकिरहेको छैन। यसको प्रमुख कारण रहेको छ युवा जनशक्तिको खाँचो र यस खाँचोको पूर्ति हुन नसक्नु। हाम्रो देश नेपालको कुल जनसङ्ख्याको करिब 40.68% रहेका युवाहरू कलिला ओठमा जुङ्गा रेखी बसेर पाउँदै विदेश बस्न बाध्य छन्। रोजगारीको नाममा काम र मान प्राप्त गर्नका निम्ति वार्षिक रूपमा करिब 5 लाख युवाहरू विदेश धाइरहेका छन्, जसको कारण हाम्रो देश नेपालमा युवा जनशक्तिको कमी भइरहेको छ। जति जोगी आए पनि कानै चिरेका भने जस्तै हाम्रो देश नेपालको नेतृत्वमा रहेको सम्पूर्ण नेताहरूलाई बुढ्यौलीले छोइसकेको हुँदा हाम्रो देश नेपालमा हामीले चाहे जस्तो परिवर्तन हुन सकिरहेको छैन। होला उनीहरूमा अनुभव होला, तर युवा जनशक्ति जस्तो आँट, हिम्मत र देश विकासको रथलाई हाँक्न सक्ने क्षमता उनीहरूमा हुँदैन। सभाध्यक्ष महोदय, म अन्त्यमा एक दृष्टान्त दिन चाहन्छु। 34 वर्षको उमेरमा सन्ना म्यारिन फिनल्यान्डको प्रधानमन्त्री भएको र आय असमानता, लैङ्गिक असमानता र जलवायु परिवर्तन विरुद्ध उचित